शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द, हामी यति बेला अशोक दर्जीको घर निर्माण भएको क्षेत्रमा आइपुगेका छौँ। म छु फलैचा इन्टरटेनमेन्टबाट कृष्ण उदासी र तपाईँहरूलाई हामी अशोक दर्जीको घर बन्दै गरेको दृश्यहरू यहाँ हामीले देखाउन खोजिरहेका छौँ। हामी यतिखेर यो घर बन्दै गरेको ठाउँमा आइसकेका छौँ। यहाँ काम भइरहेको छ, हामी यो दृश्यहरू खिचिरहेका छौँ र के कति काम भयो, कसरी सुरु हुँदैछ भनेर हामी यो देखाउनका लागि नै यहाँ आएका हौँ। अशोक दर्जीको घर निर्माणका संयोजक पूर्ण वाइबासँगको कुराकानीलाई पनि हामी यहाँ अलिकति जोड्नेछौँ। अब आउनुहोस्, हामी यो फिल्डमा तपाईँहरूलाई यहाँ भइरहेको दृश्यहरू अनि देखाउँदै जानेछौँ। यति बेला निर्माण समितिका संयोजक पूर्ण वाइबा आफै खटिरहनु भएको छ पानी निकाल्ने काममा। म यति बेला काममा खटिरहनुभएका पूर्ण वाइबासँग थोरै यतिकै कुरा गर्न गइरहेको छु। पूर्ण सर, यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा।
नमस्कार भाइ, धन्यवाद।
तपाईँ यतिखेर आफै खटिरहनु भएको छ यहाँ?
होइन, यो कस्तो भयो भने मेरो जिम्मेवारी रह्यो र सबैले जिम्मेवारी दिँदाखेरि म आफै नै खटिराखेको छु अहिलेसम्म।
हजुर हजुर, यो के गर्दै हुनुहुन्छ यहाँनिर?
अनि यो हाम्रो त्यो अहिले वाटर पम्प के अरे पम्पको पानी त्यहाँ चाहियो, त्यो मसला बनाउनु।
हजुर
र यो मसलाको पाइप र वायरिङको काम अलिक व्यवस्थित थिएन, अहिले व्यवस्थित गर्दैछौँ।
हजुर,
अब
अलिकति यो तारहरूलाई ल्याएर यहाँ गर्दै हुनुहुन्छ।
हजुर, अलिक सेफ्टीमा गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो।
हो हो।
हजुर
अनि यो काम अहिले एकदम सुचारू भइरहेको छ, द्रुत गतिमा काम भइरहेको छ।
हजुर हजुर।
कतिजना काम गर्ने कामदारहरू लागिराख्नु भएको छ, मिस्त्रीहरू लागिराख्नु भएको छ?
अहिले चाहिँ हाम्रो यता निर्माण समितिबाट आजदेखि 4 जना लेबरहरू छन्, सहयोगीहरू लगायत अशोकको बुवा पनि यहीँ हुनुहुन्छ।
हजुर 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 हजुर
र मदन प्रतिष्ठानबाट 10 जनाको टोली दैनिक
हजुर। मदन भण्डारी प्रतिष्ठानले चाहिँ यहाँनिर मिस्त्रीहरू निःशुल्क उपलब्ध गराएको छ।
निःशुल्क, सबै निःशुल्क। हामीले सिर्फ यातायातको ऊ मात्रै तिर्नुपर्ने, यातायात मात्रै, ट्रान्सपोर्टेसन तिर्ने हो।
हजुर हजुर, दैनिक 10 जनाले लागिराख्नु भएको छ, खटिराख्नु भएको छ।
10 जना। अब भोलि चाहिँ अलिक धेरै नै हुन्छ।
अशोक दर्जीको घर निर्माण भइरहेको क्षेत्रमा छौँ। म यति बेला अशोक दर्जीका पिताश्रीसँग अलिकति छोटो संवाद गर्न गइरहेको छु। दाजु, तपाईँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा। अनि घर बन्दैछ, अब छोरोको नामबाट घर बन्दैछ, कस्तो लागिराखेको छ तपाईँलाई यति बेला?
मलाई एकदम खुसी लागेको छ।
खुसी लागेको छ। तपाईँ आफै पनि यहाँनिर खटिरहनु भएको छ आज, अब आफै पनि यहाँ खटिरहनुहुन्छ।
हजुर, म आजदेखि खट्दैछु।
आफू अब आफ्नो छोरा बस्ने घर कस्तो बन्छ तपाईँ आफै बसेर होइन बनाएर अब बस्ने बनाउनु पऱ्यो नि त।
हजुर, पर
ल, अनि यति काम भयो, कति दिनदेखि यो काम भइराखेको छ यहाँ?
यो 5-6 दिन भयो सर।
5-6 दिन भयो। तपाईँ चाहिँ आजदेखि मात्रै खट्दै हुनुहुन्छ?
हजुर, म यहीँ रहन्छु।
अब रेगुलर यहीँनिर खट्नुहुन्छ? अब के हुन्छ, कसो हुन्छ, कसरी बनिन्छ तपाईँ आफै खटेर आफै हेरेर गर्नुहुन्छ। तपाईँ यहाँदेखि तपाईँको योभन्दा अगाडि बस्दै गरेको घर कति टाढा हो?
यहाँदेखि धेरै टाढा छैन।
धेरै टाढा छैन? ए, अब यो घर यति बनिसक्यो, अब कहिलेसम्ममा बन्छ जस्तो लागिराखेको छ तपाईँलाई?
अब मलाई लागेको छ।
एक महिनामा सकिन्छ भन्ने लागेको छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
क्षेत्रमा हामी छौँ र आज अशोक दर्जीको घर निर्माण क्षेत्रमा जब हामी आइपुग्यौँ, यहाँ हामीले पानी परेर केही समय काम रोकिएको हामीले देख्यौँ, तर पानी पर्दा पनि भित्रपट्टि हुने कामहरू भइरहेको हामीले देख्यौँ। उहाँहरू जो प्राविधिकहरू हुनुहुन्छ उहाँहरू एकदम कम्मर कसेर लागिराख्नु भएको देख्यौँ हामीले। र आज हामी अशोक दर्जीको घर निर्माणको लागि नक्सा इन्जिनियरिङ गर्ने र प्राविधिकहरूको नेतृत्व गरिरहनुहुने कृष्ण भट्टराईसँग पनि हामी कुरा गर्नेछौँ। म कृष्ण सर, यहाँलाई स्वागत छ फलैचा एन्टरटेनमेन्टमा।
हजुर हजुर नमस्कार।
भाइ, अशोक दर्जीको घरको लागि नक्सा तपाईँले बनाउनु भएको छ?
हजुर हजुर, पहिले बनाउनु भएको नक्सा थियो, त्यो पहिले बनाउनु भएको नक्सा चाहिँ जग्गाभन्दा बाहिर जाने भयो, फेरि थप्नुपर्ने भएकोले गर्दा सुइटेबल जग्गासँग सुइटेबल हुने नक्सा चाहिँ मैले बनाएको।
हजुर, तपाईँले त्यो पहिला पनि नक्सा बनाउनु भएको थियो नि, त्यही नक्साले काम गर्यो कि फेरि अर्को बनाउनु भयो?
त्यसैलाई मोडिफाई गरेर अझ एट्र्याक्टिभ तरिकाले सहज तरिकाले बनाएको छु।
हजुर, जस्तै यो अहिले पानीले पनि अवरोध गरिरहेको देखेका छौँ। तपाईँको जुन नक्सा अनुसार यो घर बनाउन लाग्ने समय चाहिँ कति जस्तो हो
लगभग भट्टाभट्टी काम हुने हुँदा यस्तो बाधा अवरोध नहुने हुँदाखेरि तपाईँको लगभग 18-20 दिन एक महिनाभित्रमा हामी सम्पन्न गरिसक्छौँ।
सक्ने हो?
हजुर
अनि जस्तै अब तपाईँले यहाँनिर प्राविधिकको टोलीको नेतृत्व गरिरहनु भएको छ अहिले, अब यो प्राविधिक टोली जस्तो अहिले मदन भण्डारी प्रतिष्ठानले निःशुल्क सहयोग गरिराखेको छ,
हजुर हजुर, एकदम प्राविधिक सहयोग हामीले जति पनि दिने प्राविधिक सहयोग घर बनाउन्जेलसम्म निःशुल्क प्रदान गर्ने।
यो टोलीले घर बनाइसकिन्जेलसम्म सहयोग गर्नेछ?
त्यो त लगभग उता हाम्रो उहाँहरू चाहिँ मेसन ट्रेनिङको लागि आउनुभएको हो मदन भण्डारीमा।
हजुर हजुर
उहाँहरू चाहिँ सिरा सप्तरीबाट मेसन ट्रेनिङको लागि आउनुभएको थियो। तर अगाडिदेखि भएको भए 35 दिने ट्रेनिङ हो, अगाडिदेखि भएको भए हामी घर सम्पन्न गरेर हिँड्थ्यौँ।
हजुर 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 हजुर
तर यहाँनिर अलिकति विविध कारणले गर्दाखेरि अलिकति ढिलो भएकोले गर्दाखेरि अब उहाँहरूको लगभग 8-10 दिन बाँकी छ, त्यो दिनसम्म उहाँहरूले काम गर्नुहुन्छ।
हजुर हजुर। तपाईँले बनाउनु भएको नक्साको आधारमा यो घरको लागत कति जस्तो हो?
लागत तपाईँको सम्पूर्ण फिनिसिङसम्म ल्याइपुग्दाखेरि 10 देखि 11 लाख रुपियाँ अथवा 9-10 लाख रुपियाँसम्म सक्छ।
जग्गा बाहेकको घरको मात्रै।
हजुर हजुर,
यो घर चाहिँ कस्तो खालको बन्नेछ खासमा चाहिँ, यो एउटा अलिकति यसो भनिदिनु न थोरै।
लगभग तपाईँको यो घर चाहिँ 4 कोठेको हुन्छ, अनि पछाडि टोयलेट बाथरुम जोडिन्छ, सेफ्टी ट्याङ्की सहितको हुन्छ।
हजुर हजुर हजुर
अगाडिबाट आउँदाखेरि तपाईँको सिटिङ रुम हलमा छिर्ने, अनि त्यो पछाडि दुईवटा बेडरुम र एउटा किचन डाइनिङ सहित पछाडिपट्टि आफ्नो जग्गामा आउने ढोका समेत राखिएको छ।
हजुर हजुर।
एकदम राम्रै सुइटेबल, हेर्दाखेरि आकर्षकै देखिन्छ।
हेर्दाखेरि आकर्षक देखिने बन्नेछ। तपाईँलाई सूचनाको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, म यहाँनिर जति पनि यो अशोक दर्जी भाइको लागि घर बनाउनका लागि प्राविधिक रूपमा खटिराख्नु भएको छ, मदन भण्डारी स्मृति प्रतिष्ठानमा ट्रेनिङमा आउनुभएका प्राविधिकहरू जो आफै पनि अब्बल प्राविधिक हुनुहुन्छ, त्यसमा पनि विशेषज्ञता हासिल गर्नका लागि ट्रेनिङमा आउनुभएको थियो, उहाँहरू यहाँ हुनुहुन्छ। म क्रमैसँग सकेसम्म उहाँहरूसँग परिचय लिने कोसिस गरिरहेको छु। दाइ, तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम चन्द्रनारायण चौधरी, सुरुङ्गा नगरपालिका।
हजुर, सुरुङ्गा नगरपालिका, सप्तरी।
हजुर, सप्तरी।
सप्तरी। तपाईँको भन्नुहोस् न।
मेरो नाम प्रमोद कुमार चौधरी,
प्रमोद कुमार चौधरी,
त्यही सप्तरी सुरुङ्गा वार्ड नम्बर 5।
सप्तरी सुरुङ्गा। तपाईँको भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम पुरन सदा, सुरुङ्गा नगरपालिका 1 मा पर्छ।
हजुर हजुर, सुरुङ्गा नगरपालिका 1मा पर्छ। भाइ, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ प्रेम रोका हो।
अलि साह्रो भनिदिनु न।
मेरो नाम चाहिँ प्रेम रोका हो।
प्रेम रोका।
हजुर, मेरो घर चाहिँ आइतारे।
हजुर, आइतबारे उर्लाबारी?
हजुर, होला।
ए, उर्लाबारी आइतबारे।
हजुर, यतै हो।
नमस्कार, मेरो नाम चाहिँ नवीन कुमार चौधरी हो।
नवीन कुमार चौधरी। हजुर,
घर सप्तरी, सुरुङ्गा नगरपालिका 5 बाट।
सप्तरी, सुरुङ्गा नगरपालिका 5मा पर्छ।
5 बाट।
तपाईँको परिचय नि।
हजुर नमस्ते, मेरो नाम नेत्रबहादुर कटुवाल हो। हाल म अहिले पहिला उदयपुर थिएँ, अहिले म हाल सप्तरी जिल्लामा बसोबास गर्छु र अहिले म ट्रेनिङको लागि उर्लाबारी मेसन तालिमको लागि उर्लाबारी आएको छु। त्यस कारणले गर्दाखेरि त्यो ट्रेनिङमा पढ्दा पढ्दै हामी हाल अहिले
यो अशोक दर्जीको घर बनाउन आइपुग्नु भएको छ।
अशोक दर्जीको घर बनाउन यहाँ हामी आइरहेका छौँ।
तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम बद्रीनारायण चौधरी।
नाम प्रष्ट भएन।
बद्रीनारायण चौधरी,
बद्रीनारायण चौधरी। हजुर
सुरुङ्गा नगरपालिका, पुसा गाउँ, पुसा, वार्ड नम्बर 5।
हजुर हजुर हजुर,
यहाँ त्यही ट्रेनिङमा आएको।
पुसा वार्ड नम्बर 6।
6 5, वार्ड नम्बर 5।
तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम चाहिँ विनोद राई हो।
हजुर, विनोद राई।
घर विनोद राई हो।
हजुर,
हजुर, घर चाहिँ मेरो उलारी 3 मङ्गलबारीमा छ। अनि यहाँ चाहिँ हालै यहाँ अशोक भाइको घरमा हामी हजुर सहयोग गर्नलाई हामी मदन भण्डारीबाट आइरहेको।
उर्लाबारी 3 मङ्गलबारी पर्छ। हजुर, घर बनाउन आउनु भएको छ। म यति बेला अशोक दर्जीको घर निर्माण कार्यका समितिका संयोजक पूर्ण वाइबासँग छोटो कुराकानी गर्न गइरहेको छु। पूर्ण सर, यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा।
धन्यवाद भाइ।
यो अशोक दर्जी घर निर्माणको तपाईँ संयोजक भएर आफै पनि खटिराख्नु भएको छ। अब यो पानीले तपाईँहरूलाई अहिले अवरोध गरेको देखिन्छ नि?
हजुर, यो पानीले हामीलाई अवरोध त गर्दैछ र पानी रहेपछि फेरि हामी निरन्तरै दिने भन्ने नै कुरो छ।
हजुर, यो अवरोधको बावजुद पनि खटिरहने लाग्नु भएको छ होइन?
खट्ने मौका छोपेर भए पनि अलिकति रहने साथ हामी फेरि भिडिहाल्छौँ।
हजुर। अनि अब अहिलेसम्ममा केही काम भइसकेको छ? मुनि ढुङ्गा छाप्ने काम भइसकेको छ। यो कति दिनदेखि काम यहाँ सुरु भएको छ? खासमा काममै खट्नु भएको चाहिँ कति दिन भयो?
खासमा यहाँको म्यानेज गर्नु खटेको त म 6-7 दिन भयो। यहाँ ढुङ्गा गिटी बालुवा इँटा सबै झारिसक्यो, रडहरू पनि इभन रड पनि झारियो।
हजुर हजुर हजुर
प्राविधिक टोली सर्वे टोलीहरू त पहिले नै सरेर आउनु भएर जानुभएको होइन, लेआउट गरिसक्नु भएको थियो।
हजुर हजुर
र फेरि यहाँ जुन हाम्रो खाडल खन्ने काम त्यो सम्पन्न भयो र वास्तवमा सोलिङ गर्ने काम चाहिँ हिजोदेखि सुरु भएको।
हजुर हजुर।
अब निरन्तर चाहिँ अब अगाडि काम बढ्छ।
अनि तपाईँ चाहिँ यहाँ खटिराख्नु भएको देखिन्छ, समितिका मान्छे अरू साथीहरू चाहिँ खोइ कता कता हुनुहुन्छ, खट्नु भएको छैन? अरू तपाईँ मात्रै एक्लै हो?
अब उहाँहरूले सल्लाह सुझाव चाहिँ टेलिफोन मार्फत दिइ नै राख्नु भएको छ, सल्लाह लिएकै छु।
हजुर हजुर।
उहाँहरू आफ्नो व्यस्तताले गर्दाखेरि खासै चाहिँ आउनुभएको छैन, म मात्रै छु अहिले।
खटाइको हिसाबले चाहिँ, सशरीर खटाइको हिसाबले चाहिँ तपाईँ एक्लै खटिराख्नु भएको छ।
हजुर हजुर, अहिलेसम्म चाहिँ एक्लै नै छु।
अनि जुन आर्थिक रूपमा आर्थिक कलेक्सन हुने कुरा थियो त्यो सङ्कलन भएर तपाईँले आइसकेको कुरा के कसो भइराखेको छ? अनि पैसा जम्मा भइसकेको अवस्था कस्तो छ?
त्यो हाम्रो आर्थिक संयोजक टिमहरूलाई थाहा होला, छ भनेको चाहिँ सुनिन्छ होइन।
हजुर हजुर हजुर
र अस्ति जग्गा बैना गर्नको लागि 2 लाख चाहिँ यहाँ हामी कहाँ आएर जग्गा बैना गरियो।
हजुर हजुर
र जति पनि अहिले भएका चाहिँ मेरो निजी स्रोतबाटै हुँदैछ। 10 लाख 10,000देखि माथि चाहिँ चेकबाट दिने गरेको छु।
हजुर
अरू त्योभन्दा मुनिको चाहिँ बिलसहित सामग्री उपलब्ध भएको चाहिँ मैले आफै पेमेन्ट गरेको छु मेरो निजीबाट।
हजुर। अनि पैसा सङ्कलन भइसकेको छ भने अनि तपाईँले किन निजीबाट चाहिँ व्यक्तिगत पैसा खर्च गर्नुभएको त?
होइन, उहाँहरू कस्तो भयो भने उहाँहरू तिनैजना काठमाडौँ गइदिनु भयो।
ए हजुर।
अब यहाँ हाम्रो चेकबाट दिने निर्णय छ
के भएको छ? उहाँहरूले के भन्नुभएको छ?
होइन, गर्दै
तपाईँ खर्च गर्दै गर्नुहोस्, आएपछि हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ?
उहाँहरूले त्यही भन्नुभएको छ, तपाईँको बिल हामी पेमेन्ट गरिहाल्छौँ, तपाईँ कति सक्नुहुन्छ दाइ, राम्रो गरिदिनुहोस्, खटेर गरिदिनुहोस्, तपाईँको लगानी हामी तलमाथि गर्दैनौँ, हिसाब गर्छौँ, हिसाब राखिदिनुहोस् भनेर भन्नुभयो।
ए हजुर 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 हजुर
म आफै आफ्नो पैसाले भनौँ न अहिलेसम्म चाहिँ यति आएको।
हजुर। अब प्राविधिक टोलीहरू खटिराख्नु भएको छ, तपाईँले नै यहाँनिर अब अलिकति यसको व्यवस्थापन गरिराख्नु भएको छ। उहाँहरूलाई आउने जाने भाडा र खाना खर्च चाहिँ यो समितिले गर्दैछ?
उहाँहरूलाई आउने जाने भाडा चाहिँ हामी दिन्छौँ र पानीको भनौँ 2-4 बोतल पानी हामी समितिबाट दिन्छौँ र खाना खर्च उहाँहरूले आफै म्यानेज गर्नुहुन्छ, आफै खानुहुन्छ, आएर श्रमदान गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ, जानुहुन्छ।
हजुर हजुर। आफै खाँदै हुनुहुन्छ उहाँहरूले? हजुर हजुर हजुर
मात्रै हाम्रो भाडा र पानी अझसम्म खाजा दिएका छैनौँ,
हजुर हजुर हजुर। खाजा पनि उहाँहरू आफै खाँदै आफै गर्दै हुनुहुन्छ?
आफै खाँदै हुनुहुन्छ। अब त्यो साथीभाइ सल्लाह भएर खाजाको त्यही व्यवस्था, बरु मेरो पकेटबाट उहाँहरूलाई चिया खानु भनेर म आफ्नो पकेटबाट।
हजुर। अब बर्खाको बेला छ, पानी परिरहन्छ, यसरी पानी परिरह्यो भने त यो घर बनाउने समय अवधि लम्बेला नि त।
त्यो त पक्कै पनि लम्बिने नै सम्भावना छ, तर हाम्रो अब कोट्याउने गर्ने काम चाहिँ अभियान जारी नै रहन्छ।
हजुर हजुर। अब यसो गर्दाखेरि कस्तो हुन्छ भने प्राविधिक खर्च बढ्ने सम्भावना भयो।
त्यो त पक्कै पनि प्राविधिक त बढ्ने नै हुन्छ र अब नगरौँ भने पनि बनाउनै पर्छ, गर्नै पर्छ।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि हामी अब समय अनुकूल हेरेर बढी पानी भयो भने छुट्टी गर्ने, होइन भने हामी फेरि काम गर्ने भन्ने नै योजना छ।
हजुर हजुर। तपाईँले आफ्ना कुराहरू हामीलाई सूचना दिनुभयो, आफ्ना सूचनाहरू हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र अरू एउटा कुरो म के भन्न चाहन्छु भने हजुर जस्तो मिडियामा आएर हामीलाई यसो निगरानी गरिदिनु भयो भने हामीलाई पनि जोस जाँगर आउँछ, के कहाँ के कति कमजोरी हुँदैछ त्यो तपाईँहरूले आउने देखाउन सक्नुहुन्छ।
हजुर हजुर।
त्यसकारण हजुरहरूलाई सधैँ स्वागत छ, आइदिनु होला, बेला बखत आएर हामीलाई निगरानी गरिदिनु होला, यसरी सोधखोज गरिदिनु होला भन्ने चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।